त्यही भएर त नि अमेरिकाले ठिक पारिरहेको छ त
2081 साल कार्तिक 17 गते मेरो साथी सुरेन्द्र गुरुङ मकाउबाट आएर हामी यहाँ तासिगेल चोकको
त्यो मुटु एउटै 40-48वटा बच्चा हुँदो रहेछ, एउटा के गरेको त्यो? होइन कि अल्लाहले दिँदा थाहा पाउनु।
हामी जलपानको मगाइदिएको एउटै घर गएर
याङतारु रेस्टुरेन्टमा चाहिँ हामी आज भेटघाट कार्यक्रम भइरहेको छ।
10 महिनाको अन्तरमा यहाँ, 10-12 महिनाको अन्तरमा होइन।
हाम्रो
एउटा बच्चा हुर्किन पाएको छैन।
भाइ खै हुक्का खै त भाइ?
साथीहरू
खै ए
छ सातजना बच्चा सेम सेम क्या उ 6-6 महिनाको,
तर थाहा छ
चाहिँ यहाँ भेटघाट
6-6 महिनाको फरक
अहिलेको हाम्रो यहाँ नेपालको कन्टेक्स्टमा
कार्यक्रम छ। यहाँ हामी चाहिँ
6-6 महिनाको
पालो छ भने जति
भेटघाट भएर
फरकमा छ।
धेरै भयो त्यति राम्रो बच्चा चाहिँ।
खाइरहेको छ। अझ याङतारु मकाउबाट हाम्रो सुभाष
र पालो छ ल ल त्यस भए ल भयो भयो।
सुभाष भाइ,
पानी लिएर न अर्को एउटा पानी, खै पानी
अहिले मेरो थियो त, फर्काउनै नपर्ने रहेछ।
हाम्रो सञ्जय लामाजी, हामीहरू
को कसलाई हालेको रुपीले?
दिनेश दाई पनि खान्छ।
चाहिँ यहाँ ल
ए किन चारवटा त
चेस
सुभाष
कोही
ए छोटी
थोरै गर्ने नि।
ए होइन,
हाफै मगाउनु पर्ने रहेछ।
ल
पानी आफैले हामी पनि टेस्टै हो।
म त जस्ट टेस्ट गर्छु यार।
हो दामी
यो के को लागि राख्नुभएको?
यो त हुँदैन मलाई, जस्ट टेस्ट हो क्या।
अलिक थोरै देऊ न,
तिमीलाई म तिमी खाइरहने मान्छेलाई अलिकति यो तिम्रो हो,
पानी हालौँ न, होइन
चाख्ने मात्रै हो।
म चाख्ने मात्रै हो।
वाइन हालौँला नि त अहिले।
है पर्दैन, यति खान्छ,
म पोहोर दसैँमा खाएँ भने अहिलेसम्म खाएको छैन मैले, होइन म
चाख्ने मात्रै चाख्ने।
लाइट थोरै गर्ने।
ल टेस्ट गरौँ नि त।
ल
ल अब
त्यस के हालेकै छैन त,
ल चेस गरौँ है।
पानी आफैले हाल्यो नि, पानी
हाम्रो त आएन अब। ओ
पानी अलिअलि
ल चेस,
ल
पानी हाल्यो
थोरै हाल्ने, थोरै
पानी जति चाहिन्छ।
पानी हाल्यो भने के मजा आउँछ?
ल चेस, ल चेस,
नेट खानु हुँदैन रे कि त्यो भनेर पानी हाल्नु
ल चेस है, चेस भाइ। ल
ल
ल चेस, ह्याप्पी तिहार।
ल चेस, ह्याप्पी तिहार।
ह्याप्पी ह्याप्पी ग्यादरिङ है गाइस। ल यस्तो टेस्ट गर्दा त
हामी
पानी नहाली खाने भयो, पानी ढाक्क हाल्यो, पानी खायो अनि पो स्वाद थाहा हुन्छ त्यसको, अनि पो स्वाद थाहा हुन्छ
टकिला टकिला सर
त्यो बेला होइन,
होइन।
त्यो एकै हुन्छ क्या।
जाँड खाएको चाहिँ पब्लिक नगर्नु न यहाँ, अलिअलि इज्जत जान्छ कि।
यो खायो छट्ट हान्यो होइन, अनि पानी खाएर त्यो मिसाएर खाने एउटै होइन कुरो।
ल हामी अब खाना सुरु गरेँ
रियल
मिसाएपछि के हुन्छ भने,
गाइस। ल ओके,
टेस्टको लागि रियल टेस्ट
मिसाएपछि के हुन्छ भने त्यसको रियल टेस्ट जान्छ नि त। कसो हुन्छ कुनै
त्यो भने
यत्रो पानी हालेपछि स्वाद गइगयो,
नेट खायो भने असर गर्छ अरे के,
सब पोलेर जान्छ, किरा मार्छ। यसमा पानी मिसाएर खानु भनेर लेखा हुन्छ र?
छिर्नलाई गाह्रो।
त्यो चाहिँ यसो छर्नु नि त।
पानी हाल्यो भने त
यो तासिगे चोकको याङतारुमा चाहिँ हामी मकाउको साथी आएर यहाँ हामी भेटघाट कार्यक्रम भइरहेछ।
सबै जन्म मितिदेखि लिएर सबै हाल्दा फेरि तपाईँले के गरे अब फोटो मात्र खिच्नु के सबै विवरण होइन।
ल
भ्लग हो नि त, भ्लग।
पुरै यहाँ
ल है, हुक्का सब तयार भयो।
ल
लगतै भन्ने हो र यो त हाफ मगाउनु पर्ने गुन्दै
गयो त फेरि
के
यो टुक्रा टुक्रा मगाएर
ओल्दरमा।
चाहिँ
तर सकेसम्म वाइन र हुस्की चाहिँ मिसाएर नखाँदा राम्रो।
यो म मिसाउँदिनँ भन्यो।
वाइनहरू नमगाएको भए हुन्थ्यो नि, बरु यही हाफ मगाएको भए हुन्थ्यो नि।
त्यो वाइन
पर्दैन ल, मलाई यति भए पुग्छ। तपाईँलाई त्यो वाइन यो खाएको मान्छेलाई वाइनको मजै आउँदैन, तर मलाई यति भए पुगिहाल्यो।
यो क्यान्सल गरौँ त।
कुन चाहिँ बरु यसलाई मगाउनुहोस्, वाइनहरू क्यान्सल गरिदिनु क्या, मलाई पुगिहाल्छ,
वाइन क्यान्सल गरेको ए बाबु, हामीले वाइन एउटा अकिरा भनेको थियो क्यान्सल ल, अनि बरु यो
ल
बरु यो ल्याइदिनु।
अब मकाउबाट आउने बोसजीले चाहिँ यहाँ हुक्का तान्दैछ।
एउटा क्यान्सल क्वार्टर
अब हुक्का आयो, हेर्नुहोस् गाइस।
अब यो ल्याएपछि कहाँ छ?
कहिलेकाहीँ हाम्रो बाजे बज्यैहरूले चाहिँ तमाखु खान्छ भन्छ नि, त्यस्तै त्यस्तै हाम्रो चाहिँ यहाँ मकाउबाट बोस आउनु भएको छ। हेर्नुहोस् कसरी तमाखु तान्नु भएको रहेछ। हेर्नुहोस् हामी त यहाँ यसो
खाना आउँछ सुरु बिस्तारै खानु,
धुवा यस्तो मुख नाकबाट फाल्नुहोस् त भाइ। ल नाकको पालबाट यसो कानको पालबाट निकाल्नुहोस् त हजुर।
सधैँ खाने जस्तो भयो, अहिले त सरसरी जाने त।
आएन होइन?
मैले यो चाहिँ टेस्ट गरिनँ है अहिलेसम्म।
हो।
खुवाउने चिज चाहिँ कहिल्यै टेस्ट गरेन।
यो ठिक, यो धेरै ठिक होइन।
यो चाहिँ दामी हो, यो दामी हो नि।
यो है। अझ त्यो इलेक्ट्रिक त्यो के भन्छ नि, त्यो ठिक होइन भन्छ नि बोल्दाखेरि, त्यो क्यान्सल भन ल। त्यो बिस्तारै खाउँला, फेरि ऊ आउँदाखेरि सकिन्छ।
यो जुन छ नि निकोटिनको मात्रामा अलिक बढी भयो भने त्यो एक आधमा खानेलाई केही फरक पर्दैन, एक आधमा खानेलाई केही फरक पर्दैन।
स्मोक गर्ने छ नि 100मा 5%मा क्यान्सर लाग्छ कि, क्यान्सर छ नि 5% लाग्ने हो कि, सबै लाग्छ भन्ने त छैन, तर खराब त खराब गर्छ होइन, नगर्ने होइन, तर क्यान्सरको कुरामा चाहिँ क्यान्सर लाग्छ भन्ने छैन त्यस्तो क्या।
आयो आयो आयो,
ल ल गुनाजी नाकबाट कानबाट सबैबाट हो निकाल्नुहोस् त। धुवाँ हाम्रो बाजे बज्यैले कहाँबाट निकाल्छ त्यस्तो। पहिला बाजे बज्यैले हुक्का भन्थ्यो, अहिले के अरे तमाखु भन्थ्यो। यहाँ चाहिँ हुक्का
म पनि पहिला खान्थेँ, जब कोरोना है के अरे कोरोना है त्यो सुरु भयो, त्यहाँदेखि त अनि बन्द गरे नि त, त्यो त चेन्ज हुँदैन,
त्यसलाई चाहिँ यसरी खुवाउँदा सुबास मिठो होला जस्तो लाग्यो है, यसरी कि मसला पापड जस्तो गरेर
मसल पापड जस्तै।
भएन यार,
चिरिङ चिरिङ जान्छ, त्यो रोटीको जस्तो हुँदैन।
भाँचिहाल्छ।
तिमीले त रोटी खाए जस्तो गरेर भन्न खोज्यो हो।
भएन भएन, त्यसरी यसरी नै यसरी यसरी
यो यङतारू भनेको चाहिँ बुङ्गुरलाई अब पुरा आगोमा पोलेर सेकुवा खाने ठाउँ हो यो। मगाउँदेखि आउनुभएको साथीले भेटघाट कायम राख्नुभएछ। हाम्रो यहाँ मेडिकलको साथी सुभाष जी हो, यहाँ मेडिकलको के थेरापीको सञ्जय भाइ हो। यहाँ हाम्रो गुनाजी, हाम्रो छिमेकी
लाउनुहोस्।
चिनेकै हो।
अब यो हान्नुहोस्, तान्नुहोस्, खानु हुँदैन।
गुन्जामान, हामी ट्राभल म त तान्न सक्दैन
सुभाष तान्ने हो, ट्राई गर्ने हो,
ट्राभल टिकटको लागि गुन्जामान लामा सबै
ए मैले थुप्रै खाएको छु।
तान्ने हो।
साथीहरू।
कुन फ्लेभर हो यो? कुन फ्लेभर हो?
कुन फ्लेभर हो?
मिन्ट
ए मिन्ट
हान्नु न, हान्नु न, तपाईँ त के त सबै
झुम्मै बनाउँछ।
ए बनाउँदैन, एकचोटि ट्राई मात्रै गरिन्छ जीवनमा।
हजुर हान्नु न।
के भन्छ,
त्यही त होइन, तपाईँले छ भने त तान्नुहुन्छ।
ए मैले ट्राई गरेको छु।
सकिन्छ, बिस्तारै तानिन्छ।
हाम्रो सुभाष भाइले चाहिँ तमाखु तान्नु भएको छ। हो नाकबाट हो, कानको उसबाट पनि
ए नाकबाट निकाल्नु प्रोनै रहेछ नि,
प्रो
नाक खतरा तान्नु भयो त,
प्रोनै नाकबाटै निकाल्ने, सुरुमै
फेरि है, फेरि यहाँ
सुरुमै नाकबाट निकाल्ने।
कानबाट पनि निकाल्दो रहेछ कहिले त यस्तो गरेर।
कहाँबाट निकाल्नु कामदार,
ओ
ल हुन्छ तान्यो।
म त तान्दिनँ धुवाँ।
हामीले तानेको छैन अहिलेसम्म, तानेको बरु। ओहो ल सञ्जय भाइले तान्नुहुन्छ?
फोटो मात्रै खिच्न तानेर
तान्दैन, त्यस तपाईँले पनि तान्नुभयो, हामी तिनजना नतानेर छ ल।
हामी मात्रै दुईजना।
म त
खै कोही तान्दैन
कुमारले अस्ति तानेको थिएँ।
अमलको चिज के पनि खान्न।
यहाँ हेर्नुहोस्, ओल्डर बार चटपटे
अमल चिज नखाने किन तान्दाखेरि ल
किन फुक्या त? तान्दाखेरि पनि भुलभुल हुन्छ। ए म त फुक्या होला भनेर
माउसे तुम।
बिचमा राख्नु
आयो है आयो, मासु भन्छ कि सेकुवा
आइसक्यो।
हुन्छ। त्यहाँबाट ऊ त्यहाँ गएर यसो सेल्फी हान्यो भने
अनि मैले फोटो खिच्न लगाएँ नि त नि,
त्यो भाइलाई लाग्यो। अहिले सेकुवा आयोस् न, अनि पो फोटो हुन्छ त। मेन चिज चाहिँ नआइकन कि
माछाले पिरो लाएर
मिठो छ दादा।
अरे तानेर त
ओए
झन् गजब। त्यसरी लतपताएर खुवाउनुपर्छ कि तातो चाहिँ तातो हुन्छ जिब्रो पर्छ फुफू गरेर।
ओहो ओहो, हाम्रो गुनाजीले दह्रो हान्नुभयो नि,
गोलो गोलो निकाल्यो भने नसक्ने रहेछ क्या।
सुरुरु फाल्नुहोस् त।
हो हो हो।
यसरी हो गोलो निकाल्ने, गोलो निकाल्ने, गोलो निकाल्ने।
है मोमो मोमो मोमो।
बरु त्यही ठिक छ।
नेपालीलाई मोमो त जहिले पनि मिठै हो नि होइन?
इन्डियनहरूले चाहिँ खुब मनपर्छ।
हँ?
को इन्डियन ए अझ एकदमै
गर्मी जाडो महिनामा त गजबै हो नि यो।
के अरे ए सुन्नु, तर फोटो हान्नु, फोटो हान्नु, ए पुष्पमान बना फोटो हान्नु।
ए
यसो
ट्याक्क सबै आउनु।
हामी छजनाकै आउने गरे।
छजना छजना टक्क आउने। के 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 क्यामेरा राम्रो मलाई दिनु। सुन्नु, तपाईँको क्यामेराबाट दिनु न।
खै तिमी हान्ने ल ल, मेरो पनि छ त।
अनि पठाउनु। आइफोन हो।
हो।
अरू उता हेर्नु न।
छजना आयो। Okay good.
ल अब आइफोनको, ल आइफोनबाट ल ल हेर्नु।
ल।
ल उठे।
ल धन्यवाद।
धन्यवाद।
ल वाट्सएप पठाउने।
ल हेर कस्तो दामी आएको छ, यहाँ हेर न
मोमो कति मन रहेछ यार।
अँ ल,
मोमो हानिदिउँ न।
कस्तो सफा आएको यार फोटो।
खोइ वाट्सएप पठाउनु त।
फेसबुकमा ट्याग गरिदिउँला नि तिमीलाई, किन चाहियो?
वाट्सएपमा पठाइहाल्नु न ल, वाट्सएप पठाउनु न। छैन मेरो वाट्सएपमा राम्रो आउँछ कि टक्क।
अहिले पछि गरौँला ल।
ल ल ल।
मोमो त मिठो लाग्यो।
मोमो मिठो के खोज्नु गयो फुपाले?
चलिरहेको।
यसले फगाइ फगाइ भने यो खान्छ नि, किन नखानु? खाँदैन खाँदैन सबै। यो तानेको त तिमीहरूले भन्दा बढी दामी तरिकाले ताने।
होइन, ऊ त अलराउन्डर होला नि। त्यो पनि ठिक होला। मलाई आफ्नो जोसमा नि म चाहिँ अब लिन्न।
तपाईँ पानी पिउनु हुन्न?
त्यो त पानी।
कस्तो मिठो रहेछ मोमो।
है।
तर उता चाहिँ
अहिले सेको खाऊँ अनि।
कहाँनिर खाँदा त
मोमो चाहिँ महँगो रहेछ। उता कालचिकामा चाहिँ 70, ठुल्ठुलो रहेछ पोर्क मोमो।